सहायताको लागि कहाँ जाने? जय मसीह। आज बिहिबार, नोभेम्बर 1 तारिक, कार्तिक 15 गते। आजको वचनको खण्ड रहेको छ भजन सङ्ग्रह 25 को 1 पद, जसमा लेखिएको छ, हे परमप्रभु, मेरो मन म तपाईतिर उचाल्छु। सहायताको खाँचो पर्दा भजन सङ्ग्रह 25 अध्याय हेर्नुहोस् अनि दाउदले के गरे ध्यान दिनुहोस्। पहिलो, कहाँ जाने उनलाई थाहा थियो। हे परमप्रभु, मेरो मन म तपाईतिर उचाल्छु। हालसालै एकजना पाठकले चौथो चरणको क्यान्सर पहिचान गरिएको आफ्नो परिवारको सदस्यको लागि प्रार्थना गरी माग्न हामीलाई फोन गरे। हाम्रो जीवन कति चाँडै बदलिन सक्छ। यस्ता क्षणमा सहायताको लागि हामी कहाँ जाने? परमेश्वर कहाँ? उहाँलाई धर्मशास्त्रभित्र विभिन्न नामले पुकारिएको छ अनि तीमध्ये एउटा नाम हो यहोवा राफा, जसको अर्थ हुन्छ तिमीहरूलाई निको पार्नुहुने परमप्रभु। कति उदेकको कुरा उहाँको वचनले भन्दछ, जसले तेरो सबै रोगहरू निको पार्नुहुन्छ। यो कुरा तपाईले भजन सङ्ग्रह 103 को 3 पदमा हेर्न सक्नुहुन्छ। परमेश्वरको निम्ति कुनै पनि रोग निको नहुने प्रकारको छैन, जसको अर्थ तपाई आज उहाँ कहाँ भरोसा साथ जान सक्नुहुन्छ। दोस्रो, कसलाई भरोसा गर्ने उनलाई थाहा थियो। भजन सङ्ग्रह 25 को 2 पदमा लेखिए झैँ, हे मेरो परमेश्वर, मैले तपाईकै भरोसा गरेको छु। परमेश्वर विहीन मानिसले आफ्नो जीवनमा आफैले परमेश्वरको भूमिका खेल्नुपर्ने हुन्छ। सबै थोक राम्रै भएको समयमा त्यो ठिकै होला, तर कोषमा क्यान्सर लागेको, मुटुको धड्कन ठिक नभएको, कार्यस्थलमा अनावश्यक काम दोहोर्याउनु परेको, घरको ऋण तिर्न नसकेर घर जग्गा गुमाउनु परेको अनि बिहान सबेरै दुखद खबर ल्याउने फोन कल आएको समयमा चाहिँ के नि? त्यस्तो बेला तपाई कससँग जानुहुन्छ? हे परमप्रभु, तपाईतिर। तेस्रो, कसरी प्रार्थना गर्ने उनलाई थाहा थियो। मलाई देखाउनुहोस्, सिकाउनुहोस्, अगुवाई गर्नुहोस्। तपाईको मार्ग मलाई देखाउनुहोस्, तपाईको बाटोमा हिँड्न मलाई सिकाउनुहोस्, तपाईको सत्यतामा मलाई डोर्याउनुहोस्, किनकि तपाई नै मेरा उद्धारका परमेश्वर हुनुहुन्छ। ईश्वर शास्त्री रिचार्ड फोस्टर भन्छन्, प्रार्थना गर्नु भनेको परिवर्तन हुनु हो। हामीलाई रूपान्तरण गर्न परमेश्वरले प्रयोग गर्नुहुने मुख्य उपाय यही हो। यदि हामी परिवर्तन हुन तयार छैनौँ भने हामीले चाँडै प्रार्थना गर्न छोड्नेछौँ। यसकारण के तपाईले यसको बारेमा प्रार्थना गर्नुभएको छ? यदि छैन भने अहिले परमेश्वरको उपस्थितिमा जानुहोस्। त्यहाँ तपाईले आफूलाई चाहिएको सहायता प्राप्त गर्नुहुनेछ। आमेन। परमेश्वरले तपाईहरूलाई धेरै आशिष दिउन्। जय मसीह।